हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर विश्वको भूगोलबाट सोध्न सक्ने एकदमै सम्भावित र केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला र भिडियोलाई कतै पनि स्किप नगरी चाहिँ अन्तिमसम्म हेर्नु होला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, एसिया महादेशको दक्षिणमा रहेको महासागर कुन हो? अप्सन नम्बर ए मा रहेको छ कुमेरु, अप्सन नम्बर बी मा रहेको छ प्रशान्त, अप्सन नम्बर सी मा रहेको छ हिन्द र अप्सन नम्बर डी मा रहेको छ सुमेरु। सही विकल्प दिनुहोस् साथीहरु, एसिया महादेशको दक्षिणमा रहेको महासागर कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी हिन्द है त। एसिया महादेशको चाहिँ दक्षिणमा रहेको महासागर हिन्द हो भने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरु पूर्वमा भन्यो भने चाहिँ प्रशान्त है त। पूर्वमा भन्यो भने चाहिँ प्रशान्त है त। एसिया महादेशको पूर्वमा रहेको महासागर कुन हो त? प्रशान्त हो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र सुमेरु भनेको चाहिँ साथीहरु उत्तरमा है त। उत्तरमा है त। एसिया महादेशको चाहिँ उत्तरमा रहेको महासागर कुन हो त? सुमेरु हो भन्ने चाहिँ तपाईले यो प्रश्नमा बुझ्नु पर्यो। र यहाँनिर साथीहरु यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? पश्चिममा भन्यो भने है त, एसिया महादेशको पश्चिममा चाहिँ युरोप है त। पश्चिममा युरोप महादेश रहेको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरु यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? दक्षिण भन्यो भने चाहिँ हिन्द है त। दक्षिण भन्यो भने चाहिँ हिन्द महासागर भन्ने चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, उत्तरी गोलार्धमा रहेको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन नम्बर ए मा रहेको छ उत्तर अमेरिका, अप्सन नम्बर बी मा रहेको छ अन्टार्कटिका, अप्सन नम्बर सी मा रहेको छ अफ्रिका र अप्सन नम्बर डी मा रहेको छ दक्षिण अमेरिका। सही विकल्प दिनुहोस् साथीहरु, उत्तरी गोलार्धमा रहेको महादेश भनेर चाहिँ कुन महादेशलाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए उत्तर अमेरिका है त। उत्तरी गोलार्धमा रहेको महादेश भनेर चाहिँ उत्तरी अमेरिकालाई चाहिँ चिनिन्छ भने चाहिँ तपाईले बुझ्नु पर्यो। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? दक्षिणी गोलार्धमा रहेको महादेश भने चाहिँ अन्टार्क्टिकालाई है त। दक्षिणी गोलार्ध है त। दक्षिणी गोलार्धमा रहेको महादेश भनेर चाहिँ हामी अन्टार्क्टिका महादेशलाई चिन्छौँ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरु अफ्रिका र दक्षिण अमेरिका भनेका चाहिँ एना आकृतिमा रहेका महादेश है त। एना आकृतिमा रहेका महादेश भनेर चाहिँ हामी कुन महादेशलाई चिन्छौँ त? दक्षिण अमेरिका र अफ्रिका है त। फेरि हेर्नुहोस् साथीहरु प्रश्न, उत्तरी गोलार्धमा रहेको महादेश भनेर चाहिँ हामी उत्तर अमेरिकालाई चिन्छौँ। दक्षिणी गोलार्धमा भन्यो भने चाहिँ अन्टार्क्टिका र हाम्रो एना आकृतिमा रहेका चाहिँ अफ्रिका र दक्षिण अमेरिका महादेश हुन्। प्रश्न नम्बर 3 मा चाहिँ क्षेत्रफलको आधारमा विश्वको तेस्रो ठुलो देश कुन हो? क्षेत्रफल है त साथीहरु, क्षेत्रफलको आधारमा चाहिँ विश्वको तेस्रो ठुलो देश कुन हो? अप्सन नम्बर ए मा रहेको छ रसिया, अप्सन नम्बर बी मा रहेको छ क्यानाडा, अप्सन नम्बर सी मा रहेको छ चीन र अप्सन नम्बर डी मा रहेको छ अमेरिका। क्षेत्रफलको आधारमा चाहिँ विश्वको तेस्रो ठुलो देश भनेको चाहिँ अमेरिका हो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र पहिलो भनेको कुन हो त? रसिया है त। पहिलो है त, पहिलो भनेको चाहिँ हाम्रो रसिया हो भनेर तपाईले बुझ्नु पर्यो। र रसियाको क्षेत्रफल कति रहेको छ त साथीहरु? 1,70,98,242 चाहिँ वर्ग किलोमिटर चाहिँ हाम्रो रसियाको क्षेत्रफल छ भनेर बुझ्नु पर्यो। र हाम्रो क्यानाडा है त साथी, यो चाहिँ हाम्रो क्षेत्रफल है त, क्षेत्रफल हो भनेर बुझ्नु पर्यो। र क्यानाडा है त, क्यानाडा भनेको चाहिँ दोस्रो है त साथीहरु, दोस्रो है त। र यसको चाहिँ 49,76,186 वर्ग किमी चाहिँ यसको क्षेत्रफल रहेको छ भनेर बुझ्नु पर्यो। कति त साथीहरु? 49,76,186 वर्ग किलोमिटर विश्वको सबैभन्दा दोस्रो ठुलो देश क्यानाडाको चाहिँ क्षेत्रफल भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरु चीन भनेको चाहिँ हाम्रो चौथो है त। चीन भनेको चाहिँ चौथो हो भनेर बुझ्नु पर्यो। र चीनको चाहिँ 95,72,900 क्षेत्रफल छ भनेर चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो। र अमेरिकाको चाहिँ 96,31,418 है त। 96,31,418 चाहिँ अमेरिकाको छ, जुन चाहिँ हाम्रो क्षेत्रफल है त साथीहरु, क्षेत्रफलको आधारमा चाहिँ विश्वको तेस्रो ठुलो देश हो। र यहाँनिर पहिलो भनेको हाम्रो रसिया हो, जसको क्षेत्रफल कति छ त साथीहरु? 1,70,98,242 छ भनेर बुझ्नु पर्यो। र दोस्रो भनेको चाहिँ हाम्रो क्यानाडा हो, जसको चाहिँ 49,76,186 छ भनेर बुझ्नु पर्यो। र हाम्रो चौथो भनेको चाहिँ हाम्रो कुन हो त साथीहरु? चीन हो, जसको चाहिँ 95,72,900 छ। अहिले चाहिँ प्रश्नले तेर्सो भनेको कारणले गर्दा चाहिँ अमेरिका हो। अमेरिकाको चाहिँ 96,31,418 चाहिँ क्षेत्रफल छ भनेर चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, देखाएका मध्ये कुन तथ्य दक्षिण अमेरिका महादेशसँग सम्बन्धित छैन? अप्सन नम्बर ए मा रहेको छ लामो समुद्री किनारा, अप्सन नम्बर बी मा रहेको छ विश्वको ठुलो नदी, अप्सन नम्बर सी मा रहेको छ अग्लो झरना भएको र अप्सन नम्बर डी मा रहेको छ लामो देश अवस्थित।
सही विकल्प छान्नुहोस् त साथीहरू, देखाएका मध्ये चाहिँ कुन तथ्य दक्षिण अमेरिका महादेशसँग सम्बन्धित छैन त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए लामो समुद्री किनारा है त। देखाएका मध्ये चाहिँ दक्षिण अमेरिका महादेशसँग सम्बन्धित छैन चाहिँ लामो समुद्री किनारा चाहिँ सम्बन्धित छैन भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू विश्वको ठुलो नदी भनेको चाहिँ अमेजन है त, अमेजन है त। अमेजन चाहिँ हाम्रो विश्वको ठुलो नदी हो जुन चाहिँ दक्षिण अमेरिकामा नै पर्छ भनेर तपाईँले बुझ्नु पर्यो। र अमेजन भनेको चाहिँ विश्वको सबैभन्दा दोस्रो लामो है त, दोस्रो लामो नदी भनेको चाहिँ हाम्रो कुन हो त? अमेजन हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अग्लो झरना है त, विश्वको सबैभन्दा अग्लो झरना चाहिँ कुन हो त साथीहरू? हाम्रो एन्जेल झरना, जुन चाहिँ हाम्रो दक्षिण अमेरिका है त, एन्जेल झरना है त। एन्जेल झरना दक्षिण अमेरिका महादेशको चाहिँ कुन देशमा त साथीहरू? भेनेजुएला है त। दक्षिण अमेरिका महादेशको चाहिँ भेनेजुएलामा चाहिँ हाम्रो एन्जेल झरना पर्छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू लामो देश अवस्थित भनेको छ, लामो देश अवस्थित भनेको चाहिँ हाम्रो कुन हो त साथीहरू? चिली है त, चिली है त। चिलीको पनि पुन्टा एरिनास है त। पुन्टा एरिनास चाहिँ हाम्रो विश्वको सबभन्दा लामो देश अवस्थित हो जुन चाहिँ हाम्रो दक्षिण अमेरिका महादेशमा पर्छ भनेर बुझ्नु पर्यो। र यहाँ साथीहरू हाम्रो अहिले चाहिँ प्रश्नले चाहिँ दक्षिण अमेरिका महादेशसँग सम्बन्धित छैन भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए लामो समुद्री किनारा हो। र लामो समुद्री किनारा चाहिँ हाम्रो कुन हो त साथीहरू? उत्तर अमेरिका चाहिँ लामो सामुद्रिक किनारा महादेश हो। तर यहाँनिर दक्षिण अमेरिका नभएर चाहिँ उत्तर अमेरिका है त, उत्तर अमेरिका चाहिँ हाम्रो उत्तर अमेरिका महादेश चाहिँ हाम्रो लामो समुद्री किनारासँग सम्बन्धित हो। त्यसैले चाहिँ साथीहरू हाम्रो दक्षिण अमेरिका भनेको कारणले गर्दा चाहिँ महादेशसँग सम्बन्धित नभएको चाहिँ लामो समुद्री किनारा हो। र यहाँनिर साथीहरू लामो समुद्री किनारा भएको देश भन्यो भने चाहिँ हाम्रो कुन हो त? क्यानाडा है त। देश भन्यो भने चाहिँ क्यानाडा हो। र यहाँनिर साथीहरू हाम्रो महादेश भन्यो भने उत्तर अमेरिका हो। अहिले चाहिँ प्रश्नमा दक्षिण अमेरिका भएको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए लामो समुद्री किनारा चाहिँ दक्षिण अमेरिका महादेशसँग चाहिँ सम्बन्धित छैन भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ युरोपको सबैभन्दा ठुलो सहर कुन हो? अप्सन नम्बर एमा रहेको छ ब्रुसेल्स, अप्सन नम्बर बीमा रहेको छ लन्डन, अप्सन नम्बर सीमा रहेको छ ग्रिस र अप्सन नम्बर डीमा रहेको छ स्विजरल्यान्ड। सही विकल्प दिन्छ साथीहरू युरोपको चाहिँ सबैभन्दा ठुलो सहर कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी लन्डन है त। युरोपको चाहिँ सबैभन्दा ठुलो सहर भनेको चाहिँ हाम्रो लन्डन हो भनेर बुझ्नु पर्यो। र ब्रुसेल्स भनेको चाहिँ युरोपको केन्द्र है त। युरोपको के त साथीहरू? युरोपको चाहिँ केन्द्र भनेर चाहिँ हामी ब्रुसेल्सलाई चिन्छौँ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू ग्रिस भनेको कुन हो त साथीहरू? ग्रिस भनेको चाहिँ हाम्रो सान्तोरिनी है त। सान्तोरिनी र माइक्रोनिक्स है त। सान्तोरिनी र माइक्रोनिक्स है त। माइक्रोनिक्स है त साथीहरू। सान्तोरिनी र माइक्रोनिक्स टापु है त। सान्तोरिनी र माइक्रोनिक्स टापु भन्यो भने चाहिँ हाम्रो ग्रिस हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू स्विजरल्यान्ड भनेको चाहिँ युरोपको सुन्दर सहर है त। युरोपको चाहिँ सुन्दर सहर भने चाहिँ कुन सहर हो त साथीहरू? स्विजरल्यान्ड हो भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ विश्व भूगोलका महादेशहरूमध्ये सबैभन्दा धेरै भूपरिवेष्टित देश अवस्थित भएको महादेश कुन हो? अप्सन नम्बर एमा रहेको छ एसिया, अप्सन नम्बर बीमा रहेको छ युरोप, अप्सन नम्बर सीमा रहेको छ अस्ट्रेलिया र अप्सन नम्बर डीमा रहेको छ अफ्रिका। सही विकल्प दिनुहोस् साथीहरू, विश्व भूगोलका महादेशहरूमध्ये चाहिँ सबैभन्दा धेरै भूपरिवेष्टित देश अवस्थित भएको महादेश कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी अफ्रिका है त। अफ्रिका चाहिँ साथीहरू महादेशहरूमध्ये चाहिँ सबैभन्दा धेरै भूपरिवेष्टित देश अवस्थित भएको महादेश हो भनेर बुझ्नु पर्यो। र अफ्रिकामा चाहिँ कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् त? 16वटा रहेका छन् भनेर बुझ्नु पर्यो। र हाम्रो दोस्रो बढी भनेको चाहिँ हाम्रो युरोपमा है त, जुनमा चाहिँ 14वटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन् भनेर बुझ्नु पर्यो। र हाम्रो एसियामा चाहिँ 12वटा भूपरिवेष्टित राष्ट्र छ। र दक्षिण अमेरिकामा चाहिँ हाम्रो कति त साथीहरू? दक्षिण अमेरिकामा 2 गरेर चाहिँ हाम्रो जम्मा चाहिँ कति छ त? दक्षिण अमेरिकामा 2 गरेर चाहिँ हाम्रो जम्मा 44वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू छन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू भूपरिवेष्टित राष्ट्रविहीन है त, भूपरिवेष्टित राष्ट्रविहीन महादेश कुन कुन हुन् त साथीहरू? हाम्रो एउटा चाहिँ अन्टार्क्टिका है त, अन्टार्क्टिका है त, अन्टार्क्टिका है त। अन्टार्क्टिका चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रविहीन। अर्को भनेको चाहिँ अस्ट्रेलिया है त, अस्ट्रेलिया चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रविहीन। अर्को भनेको चाहिँ हाम्रो उत्तर अमेरिका है त, उत्तर अमेरिका चाहिँ हाम्रो कुन हो त साथीहरू? भूपरिवेष्टित राष्ट्रविहीन महादेश हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ हिन्द र आन्ध्र महासागर जोडिने स्थान दिएका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ केपन, अप्सन नम्बर बीमा रहेको छ बेरिङ स्ट्रेट, अप्सन नम्बर सीमा रहेको छ केप अगुल्हास, अप्सन नम्बर डीमा रहेको छ डेनमार्क स्ट्रेट। सही विकल्प दिनुहोस् साथीहरू, हिन्द र आन्ध्र महासागर जोडिने स्थान दिएका मध्ये कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Cape Agulhas है त। हिन्द र आन्ध्र महासागर जोडिने स्थान चाहिँ हाम्रो केप अगुल्हास हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? केपन भनेको चाहिँ प्रशान्त र आन्ध्र है त। प्रशान्त र आन्ध्र महासागर जोडिने स्थान भनेको हाम्रो कुन हो त? केपन भनेर बुझ्नु पर्यो। र हाम्रो साथीहरू डेनमार्क स्ट्रेट भनेको चाहिँ आन्ध्र र सुमेरु है त। आन्ध्र र सुमेरु है त। आन्ध्र र सुमेरु महादेश जोडिने स्थान चाहिँ कुन हो त साथीहरू? हाम्रो डेनमार्क स्ट्रेट हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8मा रहेको छ हिन्द महासागर रिम एसोसिएसन IORA को प्रधान कार्यालय कहाँ रहेको छ त? अप्सन नम्बर एमा रहेको छ माडागास्कर, अप्सन नम्बर बीमा रहेको छ ओमन, अप्सन नम्बर सीमा रहेको छ मरिसस र अप्सन नम्बर डीमा रहेको छ भारत। सही विकल्प दिनुहोस् साथीहरू, हिन्द महासागर रिम एसोसिएसन अथवा IORA को चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी मरिसस है त। हिन्द महासागरको चाहिँ रिम एसोसिएसनको चाहिँ प्रधान कार्यालय चाहिँ मरिससमा रहेको छ भनेर बुझ्नु पर्यो। र यसको स्थापना कहिले भएको थियो त? 7 मार्च है त। 7 मार्च 1997मा चाहिँ यसको स्थापना भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसका सदस्य राष्ट्रहरू कति छन् त साथीहरू? यसका सदस्य राष्ट्र चाहिँ 23वटा चाहिँ छन् भनेर बुझ्नु पर्यो। कति त साथीहरू? 23वटा सदस्य राष्ट्र छन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू आधिकारिक भाषा है त, आधिकारिक भाषा है त। आधिकारिक भाषा भनेको चाहिँ कुन हो त? हाम्रो अङ्ग्रेजी है त। आधिकारिक भाषा भनेको चाहिँ अङ्ग्रेजी हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9मा रहेको छ 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ कर्कट रेखा, अप्सन नम्बर बीमा रहेको छ मकर रेखा, अप्सन नम्बर सीमा रहेको छ कुमेरु वृत्त, अप्सन नम्बर डीमा रहेको छ सुमेरु वृत्त। सही विकल्प दिनुहोस् साथीहरू, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ के भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी मकर रेखा है त। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ हामी मकर रेखा भनेर चाहिँ बुझिन्छ। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? कुमेरु वृत्त चाहिँ 66.5 डिग्री है त। 66.5 डिग्री दक्षिणी रेखा है त। 66.5 डिग्री दक्षिणी रेखालाई चाहिँ के भन्छ त साथीहरू? कुमेरु वृत्त भनेर बुझ्नु पर्यो। र हाम्रो साथीहरू सुमेरु वृत्त है त। सुमेरु वृत्त भनेको चाहिँ 66.5 डिग्री उत्तरी है त, उत्तरी अक्षांश है त साथीहरू। उत्तरी अक्षांशलाई चाहिँ हामी के भन्छौँ त? सुमेरु वृत्त है त। 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ सुमेरु वृत्त, कुमेरु वृत्त चाहिँ 66.5 डिग्री दक्षिणी रेखालाई चाहिँ हामी कुमेरु वृत्त। र यहाँनिर साथीहरू अहिले चाहिँ प्रश्नले चाहिँ 23.5 डिग्री उत्तरी अक्षांश रेखा भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी मकर रेखा चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 10मा रहेको छ भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा तीनवटै रेखाले छोएको विश्व भूगोलको एकमात्र महादेश कुन हो? अप्सन नम्बर एमा रहेको छ अफ्रिका, अप्सन नम्बर बीमा रहेको छ युरोप, अप्सन नम्बर सीमा रहेको छ एसिया र अप्सन नम्बर डीमा रहेको छ अन्टार्क्टिका। सही विकल्प दिनुहोस् साथीहरू, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा तीनवटै रेखाले चाहिँ छोएको चाहिँ एकमात्र महादेश कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए अफ्रिका है त। अफ्रिका चाहिँ तीनवटै रेखाले चाहिँ छोएको विश्व भूगोलको एकमात्र महादेश हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रधान मध्याह्न रेखा भनेपछि चाहिँ युरोप है त। प्रधान मध्याह्न है त। प्रधान मध्याह्न रेखाले चाहिँ छोएको अथवा चाहिँ काटेको विश्व भूगोलको एकमात्र महादेश कुन हो त? युरोप हो भनेर बुझ्नु पर्यो। र एसिया भनेको चाहिँ भूमध्य है त, भूमध्य रेखा है त। भूमध्य रेखा र कर्कट रेखा है त। भूमध्य रेखा र कर्कट रेखाले चाहिँ काटेको अथवा छोएको चाहिँ विश्व भूगोलको चाहिँ एकमात्र महादेश चाहिँ एसिया हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अन्टार्क्टिका भनेको चाहिँ के हो त? प्रधान मध्याह्न रेखा है त। प्रधान मध्याह्न है त। प्रधान मध्याह्न रेखा है त। प्रधान मध्याह्न रेखाले चाहिँ काटेको अथवा छोएको चाहिँ विश्व भूगोलको एकमात्र महादेश कुन हो त? अन्टार्क्टिका हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ साइडमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। र अहिलेको लागि चाहिँ thank you है त।